पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
3 नम्बर,
10मा 0 पनि छैन।
10मा 0.5।
अहिलेसम्म त अब एक नम्बर पनि नदिनुपर्ने काम चाहिँ गरिरहनु भएको छ। अब
दर्शकबिन नमस्कार, म आहु परियार पवन। दर्शकबिन, प्रचण्ड भन्ने बित्तिकै के सम्झिनुहुन्छ त्यो भनाइ आफ्नो कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म आएर हेर्दा प्रचण्ड तेस्रो पटकसम्म प्रधानमन्त्री बनिसके। उनले यो बिचमा के कस्ता काम गरिरहेका छन् यो त तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। बिरालोले बच्चा सारे जसरी गठबन्धन सारिरहने प्रचण्ड जनता माझमा के कति लोकप्रिय छन् र प्रचण्ड प्रधानमन्त्री भएर गरेका कामहरू के कसरी जनताले देखेका छन्, हेरिरहेका छन् र प्रतिक्रियाहरू के छन् र प्रचण्डको कामप्रति जनताको मत के कस्तो छ। आज हामीले प्रचण्ड प्रधानमन्त्री भइसकेपछि गरेका कामहरूको आधारमा जनताको मत लिएका छौँ, जसमा जम्मा पूर्णाङ्क 10 राखेका छौँ। पूर्णाङ्क 10मा जनताले कति नम्बर दिएका छन् यो हेर्नुहोस्। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
3 नम्बर,
3 नम्बर दिन चाहनुहुन्छ?
त्यति नै हो, त्यहाँभन्दा छैन यिनीहरूको कामै।
हस्, धन्यवाद। जसरी अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
अहिले चाहिँ म केही भन्नु सक्दिनँ, मेरो चाहिँ उयो सहमत छैन कुनै।
मतलब कि 10मा कति नम्बर दिन चाहनुहुन्छ?
10मा 0 पनि छैन, शून्य शून्य।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई अब आम जनता यहाँको जुन देशको स्थितिलाई ध्यान आकर्षण गर्नुपर्छ उहाँहरूलाई होइन, त्यही भन्न चाहन्छु।
अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
कति नम्बर दिनु नि, खोइ नम्बर दिने कामै गरे छैन।
होइन, मतलब कि अहिलेको सरकारको लागि कति नम्बर दिन चाहनुहुन्छ? 10मा?
10मा
हजुर,
0.5।
0.5। जसरी अहिले प्रधानमन्त्री प्रचण्डको कामलाई हेरेर पूर्णाङ्क 10मा कति नम्बर दिन चाहनुहुन्छ?
म यो काम हेरेर म 5 नम्बर दिन चाहन्छु।
5 नम्बर दिन चाहनुहुन्छ?
हजुर हजुर।
अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
5 नम्बर।
5 नम्बर दिन चाहनुहुन्छ? अहिलेको सरकारले के कसरी काम गरिरहेको छ भन्ने लागिरहेछ?
अहिलेको त ठिकै छ, राम्रै छ, ठिकै चलिरहेछ।
हजुर हजुर। अहिलेका युवा नेताहरू आइरहेछन् होइन, उहाँहरूको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
युवा नेताहरूको लागि त म राम्रै भन्न चाहन्छु, राम्रै छ, काम पनि गरिरहेछ, त्यही हो।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
त्यस्तै युवा नेता आए पनि हाम्रो नेपालको विकास हुन्छ, नेपाल हाम्रो पनि राम्रो देश पनि बन्न सक्छ।
हजुर
त्यसै लागि म ठिकै भनेको।
हजुर। जस्तो तपाईँको यस्तो क्षेत्रमा, तपाईँले काम गरेको क्षेत्रमा होइन, यसको विषयमा कुनै सरकारले यस्तो पहल चालिदियो हुन्थ्यो भन्ने लाग्छ कि नै?
छैन, त्यो केही भन्ने छैन अहिले, छैन।
केही छैन। हुन्छ, हस्, धन्यवाद।
Thank you.
हजुरको परिचय?
मेरो सुदीप बर्देवा।
तपाईँलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
जसरी अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन पूर्णाङ्क 10मा तपाईँले कति दिन चाहनुहुन्छ?
अब अहिलेसम्म त गर्न दिएका छैनन्, अब गर्ने सुरुवात चाहिँ गर्न खोजेको हो।
हजुर हजुर
अब त्यतिमा नै अब उनीहरूको यो एउटै पार्टीको चाहिँ तपाईँको एउटै पार्टीको बहुमत भइदिए त केही गर्थे भन्ने आशा थियो, तर यो गठबन्धन छ, गठबन्धन आज यो भन्छन् भोलि त्यो भन्छन्, यत्तिकै झुलाएर राख्ने काम हो।
हजुर।
अहिलेसम्म राम्रो काम गरेर देखेको चाहिँ छैन, अब गर्छन् कि भन्ने आशा चाहिँ छ।
मैले तपाईँलाई सोधेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अहिलेसम्मको कामलाई हेरेर होइन पूर्णाङ्क 10मा तपाईँले कति नम्बर दिन चाहनुहुन्छ प्रचण्ड?
अहिलेसम्म त अब एक नम्बर पनि नदिनुपर्ने काम चाहिँ गरिरहनु भएको छ। अब भविष्यमा गर्नुहुन्छ भन्ने छ, एक नम्बर दिन्छु।
हजुर, अहिलेको सरकारले के भन्न चाहनुहुन्छ?
हजुर। अहिलेको सरकारलाई अब सुध्रिनुहोस्, राम्रो गर्नुहोस्।
हजुर
जनता प्रतिदिन प्रतिदिन जनता विदेश गइरहेछन्, अब यो विदेशिनी क्रम रोकिदिनुहोस्, नेपालमै रोजगारीको सिर्जना गरिदिनुहोस् भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
हजुर। जसरी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
अहिलेको कामहरू हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि भनेको अब त्यस्तो खास चाहिँ छैन है।
हजुर।
त्यही पनि अब गरेन भन्नुपर्दा पनि अब केही मात्रामा गऱ्यो होला, हामीले चाहिँ देख्ने गरी केही पनि गरेको छैन। त्यही भएर पूर्णाङ्क चाहिँ अलि नदिउँ होला,
मतलब कि 10मा दिनुपर्दा कति दिनुहुन्छ?
नदिँदै नदिउँ अहिलेलाई। अहिले नयाँ नेता अब पुरानो भन्दा पनि अहिले युवा नेताहरूलाई चाहिँ अलिकति बरु प्रोत्साहन गर्नुपर्छ, जस्तै हाम्रो बालेन
त्यसको मतलब उहाँलाई केही नम्बर छैन तपाईँको समर्थन।
अब छैन भन्दा अलिअलि त केही योगदान होला, तर योगदान गरे बापत उसको केही नराम्रो काम होला के होला, त्यो चाहिँ म 0 पोइन्ट जेस 1 राखिदिउँ, नदिनु भन्दा पनि ल।
अहिले तपाईँ कति दिन चाहनुहुन्छ?
म 100%मा
होइन, 10मा
10%मा 1%।
दिन चाहनुहुन्छ? कसरी रहनु भएको छ सरकारको कामलाई?
सरकारको कामलाई होइन, अहिलेको यो पुस्तामा हेर्दा अब के भन्नु, विकास छैन खासै होइन, भ्रष्टाचार धेरै भइरहेछ देशमा। त्यो कारणले गर्दा नयाँ पुस्ताको सरकारहरू आओस् भन्ने चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
जसरी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
अहिले उनीहरू त सबै कहिले उसको पालो कहिले उसको पालो भइरहेछ, हो कि होइन? होइन, उनीहरू कुर्सीमा झगडा गरे जस्तो छ हाम्रो अगाडि त, तर उनीहरू भित्रभित्र मिल्छ, किनभने त टेबल ठटाए जस्तो गर्छ, जनतालाई बेकुफ बनाउने हो, अरू केही पनि हुन सक्दैन।
पूर्णाङ्क 10मा 10 नम्बरमा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
4 नम्बर त्यो।
4 नम्बर। 4 नम्बर दिन चाहनुहुन्छ? जसरी अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
म 0.00।
तपाईँको 0.0।
0.00। के काम चाहिँ राम्रो गरेको छ र दिनु, के काम चाहिँ राम्रो गरेको छ र उसलाई दिनु पर्यो। मैले 0.00 नै हो।
तपाईँले सरकारको कामलाई कसरी हेरिरहनु भएको छ?
खै अब कसो र भन्नु, राम्रो काम गर्यो अब जता बाटो हेऱ्यो खल्डै खल्दा, जता हेऱ्यो घुसै घुस। 0.00।
जसरी तपाईँले होइन अहिलेको तपाईँ युवा मान्छे हुनुहुन्छ होइन, यो देशमा युवा आवश्यक छ कि या पुरानै नेताहरूको लागि?
युवा आवश्यक छ नि 100%, तर पुरानो नेताहरूले ओगटेर छोड्नै छोड्दैन।
बालेनलाई 10मा पुरा दिनुपर्दा?
बालेनलाई त 10मा 10 दिन्छु म, राम्रै काम गरेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जसरी अहिलेको सरकारले गरिरहेको काम छ नि होइन, त्योमध्ये पनि प्रधानमन्त्री प्रचण्डको कामलाई हेरेर तपाईँले प्रधानमन्त्री प्रचण्डलाई पूर्णाङ्क 10मा कति नम्बर दिन चाहनुहुन्छ?
10मा 10 त दिन मिल्दैन। नराम्रो राम्रो दुइटै हेर्दाखेरि 5 जति दिन मिल्छ।
तपाईँको 5 नम्बर।
5 नम्बर।
हस्, धन्यवाद।
हस्।
जसरी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन, जसरी पूर्णाङ्क 10 भनेर हामीले जोडेका छौँ होइन, पूर्णाङ्क 10 मध्ये तपाईँले कति नम्बर दिन चाहनुहुन्छ?
उहाँलाई मैले दिने भने 2 अङ्क दिने हो।
तपाईँले 2 अङ्क उहाँलाई किन दिने?
उहाँले जाने जुन काम गर्नु खोज्नु भएको छ त्यो काम गर्नलाई परिपूर्ण गर्नु भएको छैन, तर प्रधानमन्त्रीको हैसियतले उहाँलाई 2 अङ्क चाहिँ दिनुपर्ने त्यति हो।
अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
कति नम्बर दिँदा चाहिँ होला त अब? 2-3 नम्बर जति दिँदा हुन्छ होला त।
तपाईँले 2-3 नम्बर दिन चाहनुहुन्छ?
हजुर।
हस्, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई नि।
जसरी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन तपाईँ पूर्णाङ्क 10मा कति नम्बर दिन चाहनुहुन्छ?
म चाहिँ नम्बर 5 दिन चाहन्छु।
जसरी अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ उहाँको कामलाई हेरेर?
उहाँको कामलाई हेरेर 6 नम्बर दिन चाहन्छु।
जसरी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
अहिलेको सरकारको समीकरण हेरेर म चाहिँ अहिले 7 जति दिन्छु है।
जसरी अहिलेको सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कामलाई हेरेर होइन पूर्णाङ्क 10मा तपाईँ कति नम्बर दिन चाहनुहुन्छ?
इमिडिएटली भएको हुनाले म यति नै भन्नु त सक्दिनँ, समीक्षा नै गर्नुपर्दा
तर 10मा चाहिँ कति दिन चाहनुहुन्छ?
10मा 6 चाहिँ
6 दिन चाहनुहुन्छ।
6 दिन जान्छु म।
जसरी अहिलेको कामलाई सरकारको कामलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सरकारको काम भन्दामा पहिलाको गतिभन्दा चाहिँ केही बढेको चाहिँ हो, तर जनता पूर्ण सन्तुष्टि भएको चाहिँ छैन, अवस्था चाहिँ छैन।
जसरी आज कतारको राजा आउँदै हुनुहुन्छ होइन, राष्ट्रपतिले सम्मान गर्दै हुनुहुन्छ, यो गणतन्त्र मुलुक पनि हो होइन, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
विदेशबाट आउने त्यस्तो एउटा त्यस्तो व्यक्तिहरूले त सम्मान गर्नु जरुर छ र उहाँहरूले पनि एउटा राम्रो उहाँहरूको हेर्ने नजरहरू सही हुनसक्छ र त्यसलाई चाहिँ कसरी उहाँहरूले यो हाम्रो राज्यलाई राज्यको निकायबाट कसरी उहाँहरूलाई गरिरहेको छ र त्यो कुरो चाहिँ हुनु चाहिँ जरुर छ, त्यसलाई अन्यथा लिनु सकिँदैन।
जसरी अहिले प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको कुनै एउटा म ठुला माछा समात्छु भन्ने विषयमा पनि कुराकानी गरिरहनु भएको थियो होइन, अहिलेको रफ्तार सरकारको कामको रफ्तारलाई तपाईँले कस्तो लागिरहेछ?
कामको रफ्तार त छ, जस्तो अहिले पहिलाको तुलनामा कामको रफ्तार छ, तर प्रत्यक्ष देखिने जनता सामु प्रत्यक्ष अहिले तत्काल नदेखिने भए पनि तर केही समयपछि चाहिँ यसको रिजल्ट चाहिँ आउनेवाला चाहिँ छ। धेरै त्यस्तो परियोजनाहरू, बाटोघाटोहरू, विभिन्न यस्ता सडकका सञ्जालहरू चाहिँ बनिरहेको छ। तत्काल त्यसको देखिने काम चाहिँ भइरहेको छैन।
तपाईँको क्षेत्र जस्तो चलचित्र लाइनतिर होइन, त्यतातिर तपाईँको सरकारबाटै नै तपाईँलाई के कति सहयोग मिलिरहेछ?
सरकारबाट त त्यस्तो छैन, भए पनि कुनै एउटा कुनै त्यो भित्र कुनै एउटा विभिन्न झुन्डहरू हुन्छन्, त्यो झुन्डहरू पुसिने काम चाहिँ हुन्छ, तर त्यो चाहिँ त्यो हामीलाई लाभ हुने कुरा चाहिँ छैन।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, प्रचण्डको यो हालत देख्दा र जनताको यो मत देख्दा साह्रै दया लागेर आयो। कुनै बेला यिनले नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेको कुरा सामाजिक सञ्जालमा भाइरल छ। राजतन्त्र विरोधी प्रचण्ड ठुला ठुला पदमा परिवारका सदस्यदेखि अन्य आफन्तहरूको भर्ती केन्द्र बनाइरहेका छन्। र अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई के प्रश्न सोधेर बिदा हुन चाहन्छु भने त्यही प्रश्न, प्रधानमन्त्री प्रचण्डको कामको आधारमा पूर्णाङ्क 10मा कति नम्बर दिन चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। अहिले भने म आहुलाई बिदा दिनुहोस्। नमस्कार।